प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्षको एसईई नतिजामा सुधार आउने बताउनु भएको छ। शुक्रबार काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 30औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गत वर्षको नतिजामा 48% विद्यार्थी उत्तीर्ण हुनु नाजुक अवस्था भएको भन्दै यस वर्ष नतिजामा सुधार आउने बताउनु भएको हो। यस वर्ष 60 देखि 65% विद्यार्थी उत्तीर्ण हुने सरकारले अनुमान गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले एसईईमा सुधारसँगै समग्र शिक्षा क्षेत्रको विकासको लागि सरकार सचेत रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले अध्ययन कहिले पूरा नहुने भएकाले आफूले पाएको ज्ञानलाई व्यवहारमा उतार्दै आइपरेका नयाँ नयाँ चुनौतीको मौलिक ढङ्गले समाधान गर्दै अघि बढ्न दीक्षित विद्यार्थीलाई आग्रह गर्नुभयो। नेपाल कहिल्यै कुनै मुलुकको अधीनस्थ नरहेको र कहिले नरहने बताउँदै उहाँले नेपाल सानो राष्ट्र भए पनि स्वाधीनताका साथ बसेको स्पष्ट गर्नुभयो। दीक्षान्त समारोहमा विद्यालयका विभिन्न 6वटा स्कुलबाट 1129 जना विद्यार्थी दीक्षित भएको काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले बताउनुभयो। उहाँका अनुसार दीक्षित हुने विद्यार्थीमध्ये महिला विद्यार्थी 554 जना र पुरुष 575 जना रहेका छन्। समारोहमा उत्कृष्ट नतिजा हासिल गर्ने 7 जना विद्यार्थीलाई ओलीले प्रधानमन्त्री स्वर्ण पदक प्रदान गर्नुभएको थियो। हालसम्म 47,831 जना विद्यार्थी दीक्षित भइसकेको विश्वविद्यालयले जनाएको छ।
अध्ययन एक तहको अध्ययन पुरा गरेपछि अध्ययन जिन्दगीमा कहिल्यै पनि पुरा हुँदैन। अध्ययन जीवनभरिको एउटा निरन्तर प्रक्रिया हो। डिग्री हासिल गर्ने तहसम्मको अध्ययन तपाईँको जीवनको अध्ययनको बलियो आधार हो, जसबाट तपाईँ थप अध्ययन र आफूले प्राप्त गरेको अध्ययनलाई, ज्ञानलाई व्यवहारमा उतार्ने कुराका लागि भरपर्दो जग बन्दछ। त्यसपछि तपाईँले आफैले इनोभेटिभ ढङ्गले, यो दुनियाँ इनोभेटिभ ढङ्गले नै अगाडि बढेको छ, रिसर्चहरू गर्ने, इनोभेसन गर्ने त्यस ढङ्गले अगाडि बढेको छ र तपाईँले त्यसै गरेर नयाँ नयाँ चुनौतीहरू आउँछन्, समस्याहरू आउँछन्, तिनको मौलिक ढङ्गले समाधान गर्दै रचनात्मक ढङ्गले परिस्थिति अनुसार, समय अनुसार अगाडि बढ्दै जानुपर्नेछ। हामीले आफूलाई दुनियाँमा कसरी प्रस्तुत गर्छौँ भन्दा अरूभन्दा पृथक तर बेटर त्यस रूपमा प्रस्तुत गर्नुपर्छ। दीक्षान्त समारोहमा म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू अरू ठाउँमा अध्ययनका लागि जानुहोला अथवा यहीँ पनि फर्दर स्टडीका लागि कन्ट्रिब्युट गर्नुहोला अथवा काममा कन्ट्रिब्युट गर्नुहोला अथवा अरू ठाउँमा गएर काम गर्नुहोला, जहाँ गए पनि हामीले हाम्रो देश, देशभन्दा देशको उच्चारण गरेर, देशको नाम मात्रै उच्चारण गरेर होइन, देशको पहिचान परिचय कस्तो बनाउने भन्ने कुरा हामीले प्रस्तुत गर्नुपर्दछ। ज्ञान प्राप्त गर्नुको अर्थ हो सामाजिक हुनु र तपाईँको ज्ञान तपाईँकै लागि भन्ने हो भने तपाईँले मेडिसिन पढ्नुभएको छ, तपाईँले रोगहरू चिन्न सक्नुहुन्छ, तपाईँले ल्याबमा परीक्षण गर्न सक्नुहुन्छ, तर तपाईँले आफ्नै लागि मात्रै त के गर्न सक्नुहुन्छ, त्यसको के उपयोगिता? त्यसकारण हामीले जे ज्ञान प्राप्त गर्छौँ त्यो अरूसँगको व्यवहारका लागि, अरूका लागि हो खास। यसले हाम्रो सामाजिकतालाई बढाउँछ। मानिस सामाजिक प्राणी हो, जो बढी सामाजिक हुन्छ त्यो बढी सफल हुन्छ। त्यसकारण मेरो आग्रह छ, यिनै कुराहरूलाई तपाईँहरूले ध्यान दिएर अगाडि बढ्नुपर्छ। शिक्षा क्षेत्र मानव संसाधनका लागि दुईटा महत्त्वपूर्ण कुरा हुन्। एउटा शिक्षा, त्यसमा भोकेसनल ट्रेनिङ इन्क्लुडिङ अरू कुराहरू पनि पर्छन्, स्किल डेभलपमेन्ट आदि पनि पर्छन्। शिक्षा जे हो त्यो शिक्षै हो। अर्को स्वास्थ्य, शिक्षित सुयोग्य स्वस्थ नागरिक नै देशको सबभन्दा ठुलो एसेट हो। त्यसकारण शिक्षाको सवालमा सरकार सचेत छ, कसरी हरेक नेपाली बालबालिकालाई, युवा युवतीहरूलाई राम्रो शिक्षा दिन सकिन्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ, सहज पहुँचको शिक्षा पुर्याउन सकिन्छ, त्यस कुरामा लागेको छ र हामीले असाधारण उन्नति पनि गरेका छौँ। अहिले एसईईमा केही नतिजामा गत वर्ष अघिल्लोमा पनि मैले बोलेको थिएँ, केही नतिजामा नकारात्मक स्थिति देखा परेको छ, प्रशंसा गर्न नसकिने स्थिति। त्यसमा यस वर्ष नै सुधार आउनेछ, किनभने हामीले केही प्रभावकारी कदमहरू चालेका छौँ जसले गर्दा 48% उत्तीर्णको जस्तो नाजुक अवस्था यस वर्ष हुने छैन। यसपल्ट 60-65% हामी कमसेकम पुर्याउनेछौँ, भर्सक त्योभन्दा माथि होला उत्तीर्णको स्थिति र उत्तीर्णको स्थितिलाई हरेक साल विकास गर्दै माथि लिएर जानेछौँ। यसका निम्ति यसका कारणहरू पत्ता लगाएर खोजी गरेर विद्यार्थीहरूलाई असफलता होइन सफलताको बाटो हिँडाउने हाम्रो उद्देश्य रहनेछ।